यसो हेर्दाखेरि त राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ। अनि चाहिँ यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो। आउँदा त्यहाँ डराउने उहाँ पर्किसक्यो आँसु ग्यास, के अरे टियर ग्यास। त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो हेर्नुहोस्। त्यस कारण है सुरु हानिदिइहाल्यो त्यहाँ। अब मैले भनौँ न अन्त त्यहाँ अन्त एक दुई ठाउँ फेरि त्यहाँ हालेँ। हो त्यो चाहिँ हामीले इमान्दार कुरो गर्नुपर्छ, आफ्नो कुरा माथिबाटलाई भन्नु हुँदैन। हेर्नुहोस् कुरा चाहिँ नि सही सत्य कुरो यसमा जाँच हुनुपर्ने जरुरी छ। किनभने यो एक पक्षलाई मैले दोष जो लगाइरहेको छ यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूलाई मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य चाहिँ आउनुपर्छ। जो चाहिँ नि अहिले हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रो चाहिँ नि के अरे महामन्त्रीजी, मान्य महामन्त्री थुनामा हुनुहुन्छ, त उहाँहरूलाई जुन भयभरको कानुन, नेपालको भयभरको कानुन सबै लगाइरहेछ। अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त, उहाँले त्यो गरेको त छैन। अब यस गरेर फस्यो त, त्यो फस्यो, फसेको प्रस्ताव गर्नुपर्छ, को को गएर फस्यो, म त त्यो कुरो भन्छु। तर यसो जाँच हुनुपर्छ। यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस् भोलि अरूलाई पनि आफूलाई पनि पर्न सक्छ। त्यसै हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पहिला न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के अरे ह्युमन राइटको किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ नि के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटलाई चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ। म चाहिँ हाम्रो चाहिँ यो चाहिँ समितिलाई यो कुरा सबै साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र जुन किसिम अब हाम्रो त ल्याप्सेस हो, भोल हाम्रो त गल्ती भयो पहिले भने, अब जो चाहिँ अहिले सुद थाहा भयो नि, ल जसले चाहिँ नि हाम्रो यो एजेन्ट विषयमा जो जसले गरे पनि समर्थन गर्ने भनेर नहुने रहेछ नि त। तेरो कार्यविधि छ के के कुरा हो, क्लियरले अब अस्ति पास गर्नु पनि बाध्यता पऱ्यो हेर्नुहोस्। त्यसमा फेरि हामी सबै हाम्रो अध्यक्ष गएन, सबै कोही धेरै मान्छे गएन। ऊ सरले यसो हेरेर म पनि टाप बसिहालेँ नि, त्यसो मैले हेरेँ थिएँ देखेन हेर्नु। त्यस कारणले गर्दाखेरि है
जाने बेला जुत्ता सुत्ता हेरेको थिएँ मैले।
तपाईँले सोधे उहाँले भने, अनि मैले त तपाईँ जानुभयो त भन्दा म त जाने होइन, उहाँले प्रश्न सुन्दैन, म त एकछिन पुगेर टाप बसिहालेँ त त्यति ठिक रहन्छ। मैले यसो हेरेँ त्यहाँ ठिक लागेन हेर्नुहोस् है, फोटो देखेर नै डर लाग्यो।
त्यही फोटा देखेर।
उहाँको ब्याकग्राउन्ड बुझिरहेको मान्छे है यसो बुझ्छ नि, त्यस कारणले गर्दा यस्तो छन्। त्यसमा मेरो चाहिँ बिना तपाईँले अब गृहमन्त्रीलाई बोलाउनु पर्छ नपर्ने तपाईँको आफ्नो यो सबै साथीहरूको कुरा त हामी त डेलिगेसन गरेर जान लागेका छौँ, उहाँलाई भन्नलाई यो कुरा हामी भन्छौँ र भोलि नै हामी टाइम लिएर भन्छौँ यो कुरा। र जुन ढङ्ग भएको छ यो दुःखद घटना भएको छ, यो चाहिँ अब मान्छेलाई एकतर्फी नगरौँ, सही सत्य पत्ता लगाउनु पर्यो। यहाँ न्यायिक आयोग चाहिँ गठन हुनुपर्छ, तपाईँले भनिदिनु भयो, यो ह्युमन राइट्स चाहिँ प्रयोग गर्नुपर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय। यही कुरा जान्छु। धन्यवाद।
पत्रकार साथीहरू, सचिव लगायत सम्पूर्ण सहभागी साथीहरू, मैले पहिला पनि अलिकति कुरो उठाएको थिएँ। यो राज्य व्यवस्था समिति जुन छ नि, यसले ठिक बाटो पक्रेको छैन। मैले पहिला पनि भनेको थिएँ, यसको परिभाषित काम के हो, परिभाषित कामलाई पक्रेर अगाडि बढ्नु पर्ने थियो। यो बिचमा एकदम कहिले दायाँ जान्छ, कहिले बायाँ जान्छ, कहिले अघि बढ्छ, कहिले बढ्छ, यो गर्नु हुँदैन। म के निवेदन गर्न चाहन्छु भने, यो पहिला पनि समितिमा हामी हुँदाखेरि कुनै पनि एजेन्डामा व्यापक रूपमा छलफल गरिन्थ्यो। अनि छलफल गरिसकेपछि त्यो एजेन्डाको बारेमा छलफल भएर अनि सबै समितिले अनुमोदन गरिसकेपछि छलफलको विषयवस्तु बनिन्थ्यो। तर अहिले त के देखिन्छ भने यसो रेन्डमली एजेन्डा आयो, कुन एजेन्डा प्राथमिकता हो, कुन एजेन्डा होइन भन्ने कुराकानी बुझ्न हामीलाई गाह्रो छ, पहिलो कुरो। दोस्रो कुरो, धेरै मान्यज्यूहरूले कुरो उठाइसक्नु भयो, अब गृहमन्त्री यहाँ डाक्नुपर्छ, गृहमन्त्रीले जवाफ दिन पर्यो। यो कुरोमा सभापतिज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरो, उपसमितिको बारेमा मैले अघि पनि कुरा गरेको थिएँ। यो उपसमितिले के काम गर्यो भन्ने कुराकानी एक गम्भीर प्रश्न भनौँ। उपसमिति चाहिँ बनाइने, तर एउटा समितिमा 10 जना छ, 5 जनाले फरक मत लेख्ने, फरक मत लेख्ने अथोरिटी हुन्छ हुँदैन, पहिलो कुरो। यो उपसमितिले त मिलाएर ल्याऊ, छोटो छरितो चुस्त दुष्टहरूले काम गर भन्ने ठाउँमा नोट अफ डिसिसन गर्ने अधिकार हुन्छ। त्यसैले मैले भने त्यो निर्णय गर्दाखेरि के हुनुपर्थ्यो भने त्यो उपसमिति गर्दाखेरि यो काम गर भन्ने चाहिँ यहाँबाट म्यान्डेट लिनु पर्थ्यो, अनि चाहिँ सर्वसम्मत ढङ्गले आउँथ्यो। हेर्नुहोस्, यो त आएन।
अब यसो गरियो भने उपसमिति बनाइराख्दाखेरि म सभापतिज्यू के ध्यान आकर्षण गर्न चाहन्छु भने तपाईँले गम्भीर लिनुपर्छ। यो उपसमिति चाहिँ बनाइयो, यो काम गर्ने भन्दाखेरि त विवाद गर्ने उपसमिति बनाइन्छ। हामीले काम गर्ने उपसमिति खोजेको हो नि त। यत्रो समितिको म्यान्डेट दिइसकेपछि त काम गर्नुपर्ने ठाउँमा विवाद गरेर झन् उल्टै अल्झाउने कुराकानी भयो, एउटा कुरो। दोस्रो कुरो मलाई के लाग्यो भने यो समितिमा भएका मान्यज्यूहरूले के मलाई के लाग्छ भने काम गरिराख्दाखेरि हामीले यो समितिलाई कसरी व्यवस्थापन गर्न सकिने, काम कसरी चाहिँ गतिमा लानुपर्ने ठाउँमा आफै विवादमा पर्नु हुँदैन। यो कुरा म ध्यान आकर्षण गर्न चाहन्छु। अब मलाई अर्को कुरो के लागिरहेको छ भने अहिले यो अर्को एजेन्डा बारेमा पनि यहाँ छलफल भइरहेछ। यो छलफलको बारेमा यसलाई आज ल्याउनु हुन्न थियो, किनभने हामीले थुप्रै अरू अरू एजेन्डालाई सक्दै जाने, त्यसलाई निम्त्याउँदै जाने, त्यो गरिसकेपछि सजिलो हुन्थ्यो। हामीलाई यो समितिको सदस्यहरूलाई अन्यल पार्ने काम सभापतिज्यूबाट हुनु हुँदैन। हामीले जुन जुन काम छ त्यसलाई फत्ते गर्दै जाउँ, त्यसलाई सकिँदै जाउँ, त्यो गरौँ। र म के निवेदन गर्न चाहन्छु भने गृहमन्त्रीलाई डाकौँ, कुनै ठुलो कुरो होइन, ती नजिक हुनुहुन्छ, आउनुहुन्छ, जवाफ दिनुहुन्छ। कुनै ठुलो यो डाक्ने वातावरण सिर्जना गर्नका निम्ति फेरि म सभापतिज्यूलाई म आग्रह निवेदन गर्न चाहन्छु। धन्यवाद।
ल्याएर त्यो धेरै पनि छैन, त्यसलाई पनि छिटो सकौँ पनि भन्न चाहन्छु। र अर्को अब यो निजामती विधेयक, निजामती विधेयकमा मलाई पनि एउटा अचम्मै लाग्यो, 10 जनामा 5 जनाले नै फरक मत राख्नुभयो। आखिर 50% माननीयहरूको कुरा उपसमितिमा सर्वसम्मत हुन नसक्नु भनेको त अलिकति कस्तो कस्तो देखियो। त्यस कारणले गर्दा अब के किन त्यो भएन, कसरी भएन? आज संयोजकजी कता जानुभयो? यो विधेयक हुँदै गर्दा संयोजकजी आउनु पर्दैन यहाँ, संयोजक आउनु भएको छैन, म उहाँलाई पनि सोध्थेँ। अब यो कुरा यतिमै रह्यो र यसलाई अब कसरी पास गर्ने, अब फुल समितिमा आउँछ, हामी त्यसलाई के गर्ने भनेर जान्छौँ। र अर्को कुरा आयो, यत्रो 15 गतेको यति ठुलो घटना घट्यो। हिजो गृहमन्त्रीले संसदमा जवाफ दिने कुरा थियो, तर अब त्यसमा चाहिँ माननीय दीपक बोहराजीको देहावसान भएको कारणले गर्दा सबै कुराहरू रोकिएको हुँदा उहाँले जवाफ दिन नसक्दा हामीले राज्य व्यवस्थामा आज बोलाएर उहाँलाई सबै बाहिरको जुन 2-3 वटा कुरा आइरहेछ ती कुराहरूलाई उहाँले प्रष्टसँग आफ्नो कुरा राखेर एउटा यो सरकारको चाहिँ यो है धारणा भनेर भन्नुपर्ने थियो, त्यो हामीले किन गर्न सकेनौँ? मेरो सभापतिजीलाई यो क्वेसन। र अब जुन यो विधेयक आएको छ, यो निर्माणमुखी विधेयक, यो चाहिँ अत्यन्त सिरियसै विधेयक छ। किनभने योभन्दा पहिला हामी वातावरण समितिमा हुँदाखेरि 500, त्यतिखेर 508 कि 10वटा चाहिँ क्रसर उद्योग थियो, जम्मा 30वटा कि 35वटा मात्रै सरकारमा दर्ता थियो धेरै अगाडि। र अहिले यो कतिवटा क्रसर छन् यो देशमा, कतिवटा दर्ता छन्, त्यो पनि हामीले जान्नु पर्यो। र यो जुन यो गिटी बालुवा बाहिर निकाल्ने भन्ने कुरा, विदेशमा बेच्ने कुरा चाहिँ एउटा अचम्म कुरा। जस्तो मेरै ठाउँ म झापाको हो, त्यहाँ 2-3-4वटा ठुल्ठुलो खोलाहरू छ, त्यो खोलाबाट त्यो मापदण्ड अनुसारको गिटी बालुवा झिक्दै झिक्दैन। अहिले त यस्तो भएको छ कि त्यो खोलाबाट गिटी बालुवा झिक्छन्, जुन कारणले गर्दा खेतमा पैनी लगेर पानी लगेर किसानले त्यो पानीले खेती गर्न नसक्ने अवस्था भयो। त्यति गहिरो खनिदिएर जनताले पानी नलाने स्थिति छ भने यो गिटी बालुवा झिकेर हामीले विदेश चाहिँ पठाउन थाल्यौँ भने त्यो ठाउँ चाहिँ के हुन्छ? आखिरी हामीले देखेकै छौँ हाम्रो त्यो के अरे हाम्रो त्यो तरिका निकाल्न पाइँदैन भने पुलभन्दा यति किलोमिटर माथि मात्रै निकाल्न पाइन्छ भने चाहिँ पुलै छेउमा निकालेर पुल भाँसिया छ। खेतबाट यति किलोमिटर यति फिट भन्दा मात्रै निकाल्न पाइन्छ भनेको छ, पुरै भित्तैसम्म पुर्याएर खन्या छ। अब त्यो गाउँपालिकालाई कसले रोक्ने, नगरपालिकालाई कसले रोक्ने? मेरो त एउटा ठाउँमा बिरिङ भन्ने खोलामा यति त्यहाँ गिटी बालुवा निकाल्दा त त्यहाँ त दोहोरो भिडन्तै भयो। दोहोरो भिडन्त भएर सशस्त्र प्रहरी गएर त्यहाँ पुरा गरेर मान्छेले रोकथाम गरेर भयो जनता भर्सेस त्यो क्रसर उद्योगीहरूसँग। त्यस कारणले गर्दा यो हेर्दाखेरि सानो सर्टकट फोटो देखिन्छ, तर यसलाई त्यति उसले नहेरौँ, एकदम सिरियस रूपले हेरेर यसलाई बुदागत रूपमा छलफलमा अरू कुराहरू राख्छु भन्दै मेरो यति धारणा राखेँ। धन्यवाद।
धन्यवाद। मान्य विश्वप्रकाश शर्मा।
भन्ने कुरा चाहिँ त क्लियर हुनु पर्यो। त्यस कारण यस विषयमा यो अर्को जहाँसम्म हाम्रो पार्टीमा पनि प्रत्यक्ष र अप्रत्यक्ष जोडिएको छ। 15 गते घटनाको विषयमा कुरा गर्ने पर्दाखेरि त्यहाँको तपाईँले अहिले एक पक्ष रूपमा खनिएको छ।
त्यो एक पक्ष रूपमा खनाएको कुरा चाहिँ नि बडो सबभन्दा मुख्य कुरा दुःखद घटना के भने दुईजना जो सञ्चारकर्मी र एउटा चाहिँ एकजना भाइको चाहिँ त्यहाँ मृत्यु भयो। यो बडो दुःखद घटना हो। अब हामीले सबै यस्तो कुरा चाहिँ यस्तो कुरामा चाहिँ हामी सबैले खेद व्यक्त गर्नुपर्छ र यो जुन किसिमको हिंसाको विरोध चाहिँ नि हामी कहिले पनि हिंसाको विरोधमा लाग्नुहुन्न भन्ने कुरा हामी भन्छौँ। एउटा कुरा चाहिँ वास्तवमा कुरा है, वास्तवमा कुरा एउटा कुरा के भन्छौँ भने हामी कानुन पाल्न भने हामी सानो भएर कमजोर भएर कानुन मान्ने हामी हुन्छन्, हाम्रो पार्टी हुन्छन्, कानुन तोड्ने ठुलो पार्टीहरू हुन्छन् हेर्नुहोस्। त त्यस कारणले गर्दाखेरि हाम्रो एउटा कुरा चाहिँ के छ भने म सबै साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले आफ्नो एजेन्डामा यो कुरा तपाईँ एउटा कुरा के हुनु पऱ्यो भने आफ्नो एजेन्डालाई विषयलाई कसरी उठाएको छ त्यसलाई हामीले सहयोग र समर्थन गर्ने भन्ने हाम्रो पार्टीको स्ट्यान्डर्ड चाहिँ युनिभर्सिटी ट्रुथ भने जस्तै एउटा चाहिँ हाम्रो पास गरेर राखेको छ। गर्छ भने ठिक छ, सपोर्ट गर्ने, जो जो मलाई जाने नजाने नजाने भन्ने कुरा हाम्रो चाहिँ छन्। त यो घटनामा चाहिँ घटनापछि अब यो पनि हामीले यो कुरा अहिले हालसाल पास गरे तिम्रो कार्यक्रम छ भने कसको कसको कार्यक्रम हाम्रो क्लियर हुनु पऱ्यो। त्यो जथाभावी चाहिँ कार्यक्रम गर्ने हामी समावेश हुने, त्यो जथाभावी कार्यक्रम गर्ने हो भने हामी यसो समावेश हुन्न भन्ने हामीले हालसालै हामीले पास गरेको त्यो कुरा। तर यहाँ चाहिँ कुरा जुन किसिमको घटना घट्यो हामीले माग गर्छौँ। अब माग के गर्छौँ भने तुरन्त न्यायिक जाँच होस्, त्यति मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कति ह्युमन राइट चाहिँ यसमा चाहिँ प्रयोग होस्। त एकतर्फी चाहिँ गलत, अब यो अहिले गृहमन्त्री आउनुभयो बेलामा कुरा गरौँला, तर एकतर्फी कुरामा चाहिँ जुन किसिमको भएको छ यो गलत भएको छ हेर्नुहोस्। त कसको गलत छ भन्ने कुरा त्यो समयमा भनौँला। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहेँ भने मैले सभापतिले मलाई सोध्नुभयो तपाईँ जाने, अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने, हामी ग्रुपै थियो, उहाँले सोध्नु, तपाईँ जानुहुन्छ? म त जाउँ के अरे अध्यक्ष, मैले भनेँ उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि नगएको म सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा, ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ। अनि चाहिँ यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो, आउँदा त्यहाँ डराउने उहाँ पर्खिसकेको आँसु ग्यास के अरे टेयर ग्यास, त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टेयर ग्यास हानिदिइहाल्यो हेर्नुहोस्। त्यस कारण है सुरु त्यहाँ हानिदियो त्यहाँ। अब मैले भनौँ न अन्त त्यहाँ अन्त एक दुई ठाउँ फेरि त्यहाँ हालेँ हो, त्यो चाहिँ हामीले इमान्दार कुरो गर्नुपर्छ, आफ्नो कुरा माथिबाटलाई भन्नु हुँदैन हेर्नुहोस्। कुरा चाहिँ नि सही सत्य कुरो यसमा जाँच हुनुपर्ने जरुरी छ, किनभने यो एक पक्षलाई मैले दोष जो लगाइरहेको छ यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूलाई मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य आउनुपर्छ। जो चाहिँ नि अहिले हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रो चाहिँ नि के अरे महामन्त्रीजी मान्य महामन्त्री थुनामा हुनुहुन्छ, त उहाँहरूलाई जुन भयाभरको कानुन नेपालको भयाभरको कानुन सबै लगाइरहेछ, अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त, उहाँले त्यो गरेको त छैन। अब यस गरेर फस्यो त त्यो फस्यो, फसेको प्रस्ताव गर्नुपर्छ, कोही कोही गएर फस्यो, म त त्यो कुरो भन्छु, तर यसो जाँच हुनुपर्छ। यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस् भोलि अरूलाई पनि आफूलाई पनि पर्न सक्छ। त्यसै हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पहिला न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के अरे ह्युमन राइटको किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ नि के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटले चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो, जो गल्ती छ त्यसलाई कानुन नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ। म चाहिँ हाम्रो चाहिँ यो चाहिँ समितिलाई यो कुरा सबै साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र जुन किसिम अब हाम्रो त ल्याप्सेस हो, भोल हाम्रो त गल्ती भयो मैले भने, अब जो चाहिँ अहिले सुद थाहा भयो नि, ल जसले चाहिँ नि हाम्रो यो एजेन्ट विषयमा जो जसले गरे पनि समर्थन गर्ने भनेर नहुने रहेछ नि त। तेरो कार्यविधि छ के के कुरा हो, कुनै पनि क्लियरले अब अस्ति पास गर्नुपर्ने बाध्यता पऱ्यो हेर्नुहोस्। त्यसमा फेरि हामी सबै हाम्रो अध्यक्ष गएन, सबै कोही धेरै मान्छे गएन, अब सरल यसो हेरेर म पनि टाप कसिहालेँ नि, त्यसो मैले हेरेँ थिएँ देखेन हेर्नु। त्यस कारणले गर्दाखेरि है
जाने बेला जुत्ता सुत्ता हेरेको थिएँ मैले।
तपाईँले सोधे उहाँले भने, अनि मैले त तपाईँ जानुभयो त अन्त म त जाने होइन, उहाँले प्रश्न सुन्दैन, म त एकछिन पुगेर टाप कसिहालेँ त त्यति ठिक रहन्छ। मैले यसो हेरेँ त्यहाँ ठिक लागेन हेर्नुहोस् है, फोटो देखेर नै डर लाग्यो उहाँको ब्याकग्राउन्ड बुझिरहेको मान्छे है यसो बुझ्छ नि।
त्यो फोटो देखेर।
त्यस कारणले गर्दा यस्तो छन्। त्यसमा मेरो चाहिँ बिना तपाईँले अब गृहमन्त्रीलाई बोलाउनु पर्छ नपर्ने तपाईँको आफ्नो यो सबै साथीहरूको कुरा त हामी त डेलिगेसन गरेर जान लागेका छौँ, उहाँलाई भन्नलाई यो कुरा हामी भन्छौँ र भोलि नै हामी टाइम लिएर भन्छौँ यो कुरा। र जुन ढङ्ग भएको छ यो दुःखद घटना भएको छ, यो चाहिँ अब मान्छेलाई एकतर्फी नगरौँ, सही सत्य पत्ता लगाउनु पर्यो। यहाँ न्यायिक आयोग चाहिँ गठन हुनुपर्छ।